म यो संक्षिप्त सभालाई संक्षिप्त रूपमा आफ्नो भनाइ राखिदिनु हुन नेकपा एमालेका केन्द्रीय सदस्य, जिल्लाका इन्चार्ज, रामेछाप प्रतिनिधि सभा तर्फका प्रत्यक्ष उम्मेद्वार आदरणीय माधव प्रसाद ढुङ्गेलज्यूलाई अनुरोध गर्दछु। माधव प्रसाद ढुङ्गेल।
प्रतिनिधि सभाको निर्वाचन 2082 फागुन 21 को सन्दर्भमा मनोनयनको कार्यक्रमलाई सफल बनाउन आउनुभएका तपाई सम्पूर्ण जनसमुदाय र पार्टीको अगुवा कार्यकर्ता पंक्ति सबैमा लाल सलाम। यो कोण सभाका अध्यक्ष, पार्टी जिल्ला कमिटीका अध्यक्ष कमरेड पुरुषोत्तम कणेरिया, मसँगै हाम्रो पार्टीले 8-10 हजार मान्छेको नाम समानुपातिक सदस्यमा सिफारिस गरेको थियो। त्यो सिफारिसबाट 110 भित्र पार्टीले रिकग्नाइज गरेका समानुपातिक उम्मेद्वार कमरेड राजकुमार श्रेष्ठ, त्यसैगरी पार्टी केन्द्रीय कमिटीकी सदस्य गीता कार्की, प्रदेश कमिटीका अध्यक्ष एवं पूर्व मन्त्री, यो रामेछापको विकासको परिकल्पनाकार, जसले रामेछापका प्रत्येक कुना कुनासम्म रामेछापको विकासको खाका कोर्ने योजना बनायो। आज डाँडा काँडा जसरी हामी बाटो देखिरहेका छौँ, त्यो पहिलो कन्सेप्ट निर्माण गर्यो र मन्त्री अर्थ पूर्व अर्थमन्त्री समेत भएर रामेछापको विकासको एउटा लिड गर्नुभएका आदरणीय कमरेड कैलाश ढुङ्गेल, त्यसैगरी प्रदेश कमिटीका सदस्य, लोकप्रिय व्यक्तित्व र सबैको मन हृदयमा बसेको कमरेड रत्न गौतम, एउटा सहयोगी पात्रको रूपमा, दुःखको सारथीका रूपमा हामीले उहाँलाई चिन्ने गर्छौँ। कमरेड रत्न गौतम प्रदेश कमिटीको सदस्य हुनुहुन्छ। शान्ति प्रसाद पौडेल, तपाईँले देखिरहनु भएको रामेछापको अर्को यस्तो पात्र हो जसले रामेछापको कुना कुनासम्म त्यहाँका उकाली ओह्राली डाँडा बाटा भाटा सबै चिनेको छ। त्यो एउटा रामेछापको अर्को विकिपिडियाको रूपमा हामीले कमरेड शान्ति पौडेल यो उम्मेद्वारको रूपमा पनि उहाँ प्रस्तावित हुनुहुन्थ्यो। शान्ति कमरेड, अरू सबै प्रदेश कमिटीका नेतागण, उम्मेद्वारका प्रतिस्पर्धी अरू साथीहरू सबैलाई मैले एक मुष्ट हार्दिक अभिवादन गर्न चाहन्छु। रामेछापमा दुर्भाग्यले एउटा मात्रै निर्वाचन क्षेत्र छ, 64 वडा वडा छन्, 1,82,000 मतदाता छन्, तर हाम्रो राज्यको 1,87,000 मतदाता छन्, तर दुर्भाग्य रामेछापले एकजना मात्रै प्रतिनिधि सभामा मान्छे पठाउन पाउँछ, प्रतिनिधि पठाउन पाउँछ। काठमाडौँलाई हेर्नुहुन्छ भने एउटा वडाले एउटा निर्वाचन क्षेत्र, एउटा दुईटा वडा बराबर एउटा निर्वाचन क्षेत्र, 30-35 हजार मत भएपछि अर्को एउटा निर्वाचन क्षेत्र, 18,000 सम्ममा निर्वाचन क्षेत्र। तर यति ठुलो विशाल भूगोल, यति धेरै जनता, यति धेरै ठुलो क्षेत्र आज एउटा मात्रै प्रतिनिधित्व गर्नुपर्ने जुन व्यवस्था छ, यो व्यवस्थालाई परिवर्तन गर्नुपर्नेछ। मैले सँगसँगै तपाईँहरूको बिचमा जोड्न चाहन्छु, कहाँनिर हामी चुकेका छौँ हाम्रो संविधान बनाउने कुराको सिलसिलामा, त्यो व्यवस्थित गर्नुपर्नेछ। किनकि के का आधारमा हामीले यो छुट्यायौँ, त्यो आधारभित्र साँचो न्यायोचित आधारको व्यवस्थापन गर्नुपर्नेछ। त्यो पार्लियामेन्टले गर्ने हो। पार्लियामेन्टमा पुगेर हामीले गर्न त्यो ठाउँमा आवाज पुर्याउने मान्छे रामेछापले पठाउन सकिरहेको छैन हामीले हाम्रो तर्फबाट। त्यसर्थ हामी त्यहाँ चुकिरहेका छौँ र त्यो एजेन्डालाई त्यो उचाइसम्म पुर्याउनु पर्नेछ। कमरेडहरू, आज तपाईँले यो मञ्चमा यो वरिपरि मैले सायद आज हामी सँगै सारथी हुनुपर्ने एकजना अर्को त्यस्तै रामेछापको विकिपिडिया, रामेछापको बारेमा सबै जानकार प्राप्त भएको कमरेड देवशङ्कर पौडेल आज हामी यो सँगै साथमा राख्न चाहन्थ्यौँ, तर दुर्भाग्य अहिले हामी सँगसँगै सहयात्रामा हुनुहुन्न, मन त उहाँको हामीसँगै छ। त्यस्तै यो सबै क्षेत्रको हिसाबले कमल सुनुवार पूर्व माननीय, सायद मैले यही देखिरहेको छु, यही वरिपरि हुनुहुन्छ, उहाँले पार्लियामेन्टको सदस्य भएर पनि भूमिका निर्वाह गर्नुभएको छ।
यस्ता धेरै रामेछापका व्यक्तित्वहरू हुनुहुन्छ। हामीले सांसद बनाउन पाउने हो भने चाहे त्यो शेरबहादुर सुनुवार होस्, चाहे खड्ग सुनुवार होस्, चाहे त्यो लव श्रेष्ठ होस्, चाहे ज्ञानकुमार श्रेष्ठ, प्रेम तामाङ होस्, तुला प्रसाद कणेल अर्को एउटा ऐतिहासिक व्यक्तित्व हाम्रो बिचमा हुनुहुन्छ। सधैँ हामीले श्रद्धा गर्ने संस्थापक, तर हामीले खास केही विशेष जिम्मेवारी दिन नसकेको व्यक्तित्व तुला प्रसाद कणेल, उहाँ पनि हुनुहुन्छ। त्यस्ता धेरै पार्टीभित्रका योग्य व्यक्तित्वहरूलाई हामीले पार्टीको जिम्मेवारीमा त कहीँ कतै हामीले व्यवस्थापन गरेका हौँला, तर राज्यको निकायमा त्यो भूमिका निर्वाह गर्न सक्ने व्यक्तिहरू हामीले त्यहाँ पठाउन सकेका छैनौँ। नयाँ पुस्तामा सुजन कणेरिया अनेरासोबीको अध्यक्ष भएर आउनु भएको छ। कृष्णहरि केसी युवा सङ्घको त्यो उचाइमा पुग्नु भएको छ। युवा सङ्घ अखिल र अरू जनसङ्गठनभित्र त्यो उचाइमा पुग्ने धेरै नेताहरू नयाँ पुस्ताका साथीहरू हुनुहुन्छ, तर उचित व्यवस्थापन अथवा उचित जिम्मेवारी हामीले दिन सकेका छैनौँ। यी सबैको बिचमा यसपटक पार्टीले प्रतिनिधि सभाको उम्मेदवारको रूपमा मलाई मनोनयन गरेकोमा पार्टी नेतृत्वलाई मैले हार्दिक धन्यवाद पनि दिन चाहन्छु र पार्टीको रामेछापको जुन नेतृत्व जसले यति राम्रो कोअपरेसन गर्नुभएको छ, सबै मेरा प्रतिस्पर्धी अथवा सिफारिसमा परेका सबै कमरेडहरूलाई मैले हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र भलै रामेछापको विषयमा रामेछापमा चारवटा पालिका सुक्खा छन्, चारवटा पालिका अलि रसिला छन्। हाइड्रो पावरको उर्वर सम्भावना र त्यसका यात्राहरू अगाडि बढिसकेका छन्। ठुलो ऊर्जा शक्ति भएको जिल्लाको रूपमा रामेछाप चिनिन्छ। सुनकोशी, तामाकोशी र लिखु करिडोरमा निकालिएका विद्युतका उत्पादन देशको धेरै ठुलो चाहिँ विद्युतको क्षेत्रको ओझ धान्न सक्ने योग्यता राख्छ। चाहे त्यो दरोममा सैलुङको किबी र आलु किबीको कुरा होस्, चाहे त्यो रामेछाप सालुको जुनारको कुरा होस्, चाहे त्यो लेक क्षेत्रको किबी र आलुको सवाल होस्, उमाकुण्ड हाम्रो एउटा युरोप जस्तो स्वर्णमय भूमि छ। र चारवटा विषयवस्तुलाई हामीले फोकस गर्नुपर्नेछ। एउटा भौगोलिक पर्यटनको रूपमा सैलुङ, तामे, सेर्धिङ र रामेछाप र बाम्ती जस्ता क्षेत्रहरूलाई अथवा राम्रा राम्रा भन्ज्याङ क्षेत्रहरूलाई भौगोलिक पर्यटनको रूपमा हामीले कसरी आकर्षित गर्ने, हामी त्यो दिशामा हाम्रा योजनाहरू हामीले बनाउनु पर्नेछ। सँगै कृषि पर्यटनको रूपमा लिखु, तामाकोशी र सुनकोशी करिडोरका धान उत्पादन हुने क्षेत्र र त्योभन्दा माथिका फलफुल र अरू धेरै जो गेडागुडी उत्पादन हुने क्षेत्रलाई कृषि टुरिज्मको रूपमा, कृषि पर्यटनको रूपमा विकास गर्नुपर्नेछ। त्यसै गरी अर्को विषयवस्तु छ धार्मिक पर्यटन। यो जुन महाभारतको युद्धको पालामा पाण्डव र कौरवहरूका विभिन्न कथासँग जोडिएका नदीका करिडोरहरू, चाहे त्यो कुशेश्वरको मूर्ति वरिपरिको सवाल होस्, सुनकोशी र तामाकोशीका यी करिडोर क्षेत्रहरूलाई त्यो भूमिका रूपमा चिनिँदो रहेछ। त्यो सँगै जोडिएका मठ मन्दिरहरू, गुम्बाहरूलाई धार्मिक पर्यटकीय क्षेत्र जस्तो खाँडादेवी, जसले एउटा शक्तिकी देवीको रूपमा हामीले परिचित छ र त्यसलाई हामीले आन्तरिक पर्यटनको एउटा हबको रूपमा विकास गर्न सक्ने रहेछौँ। त्यो चिजलाई हामीले फोकस गर्नु छ। र सँगै राजनीतिक पर्यटनको रूपमा पुष्पलाल, गङ्गालाल र कृष्णलाल जुन आज देशका यति धेरै कम्युनिस्टहरू छन्, आफ्नै कम्युनिस्टको स्थापना गर्ने व्यक्तित्वको जन्म भएको जिल्ला आउन सक्ने कसरी बनाउने, रामेछापलाई त्यो उचाइमा हामीले पुर्याउन सकिरहेका छैनौँ। त्यसै गरी गङ्गालाल होस् या कृष्णलाल, दुईटा यी फरक फरक बिम्बका शहीदहरू हुन् र यी राष्ट्रले सम्मान गरेका व्यक्तिहरू हुन्। त्यसको पहिचानलाई पोलिटिकल पर्यटनको रूपमा हामी विकास गर्न सक्छौँ। सँगै माओवादीको जनयुद्धको पक्षमा त हामी कहिले पनि थिएनौँ, तर युद्ध त भयो, त्यो युद्ध बेथानमा भयो, बेथानमा पहिलो स्टार्ट त्यहीँबाट भयो र त्यो स्टार्ट भएको क्षेत्रलाई कमरेड प्रचण्डले जुन महत्त्व दिनु पर्थ्यो हामीले त्यो दिएको पाएनौँ। तर हामी चाहन्छौँ बेथान साँचो अर्थमा एउटा पोलिटिकल राजनीतिक अथवा त्यो हबको रूपमा, गन्तव्य स्थलको रूपमा, पर्यटकीय स्थलको रूपमा बेथान र दोरुम्बा जस्तो ठाउँमा जहाँ शहीदहरू हामीले धेरै रामेछापीहरूलाई गुमाउनु परेको छ, त्यो क्षेत्रलाई हामीले त्यो रूपमा विकास गर्न सक्छौँ। यस्ता धेरै चिजहरूबाट रामेछापको इकोनोमिक डेभलपमेन्टका यात्राहरू अगाडि बढाउने र त्यो सो अनुसारको पोलिसी फर्मेसन गर्ने कुराको सन्दर्भ छ। यी विषयवस्तुहरू पार्लियामेन्टमा गएर बहसमा उभिनुपर्छ।
यी विषयवस्तुहरूलाई जसरी पोलिसी बनाउने ठाउँमा जुन खरो उत्रिनु पर्नेछ त्यो दायित्व आज रामेछापेली जनताले मलाई दिन्छन् भन्ने विश्वासका साथ मैले यी कुरा राखिरहेको छु। सँगै नयाँ पुस्ता आज 15,000 नयाँ युवाहरू आजका पहिला भोटर्सहरू छन्। तपाईँको हातमा स्मार्टफोन छ। आजको युग स्मार्टफोन अथवा यहाँको यो डिजिटल युग हो। डिस्कर्ड र रेडिटमा युवाहरूको आज ठुलो प्रवेश। ती युवाहरूलाई म आग्रह गर्न चाहन्छु, आज रामेछाप यस्तो भूमि हुन सक्ने रहेछ कि ऊर्जा धेरै उत्पादन हुन सक्ने ठाउँ भएको हुनाले त्यो पानीलाई प्रयोग गरेर या त एआई को डाटा सेन्टर बनाउन सक्ने सम्भाव्यता क्षेत्र पनि रामेछाप हुन सक्ने सम्भावना रहेछ। अब एआई को डाटा सेन्टर रामेछाप हुन सक्यो भने त्यसबाट हुने अरू इकोनोमिक त्यसको क्षेत्रहरू, अरू त्यसको सम्भावनाका क्षेत्रहरू कति धेरै विस्तार हुन सक्छन्। हामीले त्यो सम्भाव्यतालाई समेत अध्ययन गर्न सकिने एउटा सम्भाव्य क्षेत्रको रूपमा रामेछाप हामीले दिन सक्ने रहेछ। अरू धेरै विषयवस्तुहरू छन्, आज मैले धेरै कुरा राखिनँ। हाम्रो पार्टीले राजनीतिक स्थायित्व र शान्ति, आर्थिक समृद्धि र विकास, राष्ट्रिय स्वाधीनता र राष्ट्रियता, सामाजिक न्याय र समानताको चारवटा विशेष मुद्दाहरू अगाडि सारेको छ। हाम्रो पार्टी जित्ने र हार्ने कुराको सवालमा मात्रै हामी आज यो मैदानमा आइरहेका छैनौँ। सवाल के हो? सवाल के हो भने म कुनै अर्को पार्टी दोषारोपण गर्न चाहन्न, तर म यति कुरा ठोकुवा गरेर भन्न सक्छु, यो देश जोगाउन एमाले चाहिन्छ। यो देश जोगाउन एमाले चाहिन्छ। सिंहदरबार बलेको सिंहदरबार जसरी जलाइएको छ त्यो रक्षा गर्न एमाले चाहिन्छ। बालुवाटार र शीतल निवासको रक्षा गर्न एमाले चाहिन्छ। सर्वोच्च अदालतको रक्षा गर्न एमाले चाहिन्छ। आज सिङ्गो नेपाली जनताको रक्षा गर्न एमाले चाहिन्छ। केही संशयपूर्ण कुराहरू आज यो राजनीतिक आकाशमा नेपाली जनताले बुझ्नै पर्नेछ। म दोष लगाएर भन्न चाहन्न, यो भदौको 22, 23 र 24 गतेको आन्दोलनको लागि दुई चिरामा डिभाइड गर्दै म भन्न चाहन्छु, पहिलो दिन युवाहरूले बोले, साँचो अर्थमा म यो गाउँमा रामेछापको यो पकरबासको भित्तोमा जन्मिएको मान्छे हुँ। मैले सिन्धुलीबाट नुन बोकेर त्यसका साथमा एक ग्यालिन मट्टीतेल ल्याएर टुकी बत्तीमा एसएलसी पास गरेको मान्छे हुँ। म गाडी चढ्नको निमित्त दोलाल घाटसम्म एक दिन दोबानटारमा बास बसेर दोलाल घाटमा पुगेर गाडी चढेको मान्छे हुँ म। मैले बिजुली बत्ती देखेको थिएन। मैले पानी कोसीबाट बोकेर मेरा पुर्खाले खानुभयो, आमा हजुरआमाले बोक्नुभयो। आज हाम्रो साथमा मेरो घरसम्म गाडी पुग्छ। यो मैले मेरो आँखाले भ्याएसम्म मैले बत्ती नबलेको घर देखेको छैन र हाम्रा घर घरमा पानी पुगेका छन्। त्यो कसले गर्यो? कमरेड कैलाश ढुङ्गेल आउनुहुन्छ। म एमाले पङ्क्तिका स्थानीय प्रदेश र केन्द्रीय लेभलमा जिम्मेवारी बोकेका नेताहरू जसले बनाए योजना, त्यही योजनाले चाहे त्यो 51 सालको सरकारमा 900को कार्यक्रम मार्फत अगाडि सारिएको इस्युका बेसमा बसेर बनाइएको जग होस्, चाहे त्यो यो पछाडि बहुदल पछि यसको जस कङ्ग्रेसलाई पनि मैले दिन चाहन्छु, किनकि लोकतन्त्रको एउटा हिस्सेदार शक्ति यो पनि हो। दलहरूले गरे, तर अर्को सत्य के हो भने मैले त्यसलाई विकास देखेँ, तर मेरो छोरो या मेरो छोरी अथवा साना भाइ बहिनीहरू त्यो बलि बत्ती बलिरहेको घरमा आए नि त, गाडी चढेरै घरमा आए, तिनीहरूले गाडीको विषयवस्तु चलेको कुरा उनीहरूको लागि मुद्दा बनेन। अब तिनीहरूको मुद्दा के थियो? ती आफ्नो आवाज बुलन्द गर्न 23 गते बाहिर गएका थिए। त्यो सुशासन र पारदर्शिता थियो। त्यो सुशासनसँग जोडिएको कुरा हाम्रो मात्रै पहुँचमा थिएन, त्यो निर्वाचन प्रणालीमा ल्याउने सुधारसँग जोडिएको थियो। त्यो अनलाइनको सिस्टमबाट घरको कोठाबाट सबै सेवा सुविधा प्रवाह गर्ने विषयसँग जोडिएको थियो। त्यस्ता धेरै विषयवस्तुहरू थिए। त्यसकारणले सुशासनको विषय र पारदर्शिताको विषय नेकपा एमाले नयाँ पुस्ताको एजेन्डाका रूपमा ग्रहण गरेको छ। हामी ग्रहण गर्छौँ र त्यो एजेन्डामा अब हाम्रो पार्टीको मुद्दा र सिङ्गो देशलाई त्यतातिर समर्पित गर्ने सङ्कल्प पनि हामीले गरेका छौँ। म धन्यवाद दिन चाहन्छु नयाँ पुस्तालाई। तर 23 गते अपराह्नबाट तपाईँहरूको आन्दोलन कसैले हाइज्याक गर्यो, त्यो हाइज्याक गरेपछि त्यहाँ उक्साहटमा परेर त्यहाँभित्र भएका विविध घटनाहरूबाट 19 जनाको हताहती भयो र त्यसको आक्रोशमा जोडिएर भोलिपल्ट सेन्टिमेन्टल ब्ल्याकमेलिङ कसैले गर्यो र नेपालको इतिहास सर्वनाश बनाइदियो। र म यति कुरा पनि भन्न चाहन्छु, त्यो इतिहास जलाउनेहरूलाई, त्यो इतिहास जलाएर त्यो अराजकता सिर्जना गर्नेहरूलाई, त्यो इतिहास जलाएर प्रहरी त्यो जेलभित्रबाट बाहिर मान्छे निकालेका आज कैदीहरूभित्र पसेका छैनन्, त्यो अन्यलता सिर्जना गर्नेहरूलाई, हतियार लुटेर नबुझाउनेहरू जेनजी होइनन्, कोही जेनजीका हातमा ती हतियार छैनन्। ती अपराधी र त्यो अपराधका व्यक्तिहरूलाई हामीले कानुनको कटघरामा हाल्नुपर्छ, त्यसको पनि हामीले अगुवाई गर्नुपर्छ। त्यसैले देशको शान्ति सुरक्षालाई सही ढङ्गले कायम गर्नको लागि, व्यवस्थित ढङ्गले राज्य चलाउनको लागि नेकपा एमाले चाहिन्छ। त्यसर्थ हामी यी सबै एजेन्डाको नायक पार्टी नेकपा एमाले हो। सुखी नेपाली र समृद्ध नेपालको नारा एमाले घोषणा गरेको नारा आज राष्ट्रिय नारा बनेको छ र त्यो नाराको पनि नेतृत्व एमाले गर्नुपर्ने भएको हुनाले हामीले एमालेको पक्षमा एकपटक 5 वर्षको बहुमतको सरकार दिनुहोस् भनेर नेपाली जनतासँग माग गरेका छौँ। र यदि 5 वर्ष शान्तपूर्वक हामीले काम गर्न पायौँ भने हामीले सुरुवात गरेका विकास र समृद्धिका एजेन्डालाई एउटा उचाइमा पुर्याउनेछौँ। 5 वर्ष पछाडि हामीले गरेको कामको चमत्कार हेरेर तपाईँहरूसँग भोट माग्ने एउटा परिस्थिति निर्माण गर्नेछौँ भन्ने कुराको प्रतिबद्धता सहित मैले रामेछापको यो उम्मेदवार मनोनयनको सिलसिलामा काठमाडौँदेखि साथीहरू आउनुभएको छ, पार्टीका अलि अगुवा कार्यकर्ताहरूले चासो राखेर आउनुभएको छ, जहाँ जहाँबाट यहाँ उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै मेरा कुराहरू टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन, लाल सलाम।